गरेको हुन्छ नि।
नमस्ते सबैजनालाई, ह्याप्पी दीपावली। हाम्रो बिएम फ्यामिली भाइब्सबाट अनि हाम्रो शेर्पा च्यानल सानी दिदीको थ्रुबाट चाहिँ आज हामी चाहिँ मैले पिटिक्क लिएको छु माम। मैले चाहिँ नानीहरूसँग खाइसकेँ अनि अलरेडी उहाँ दिदीहरूले चाहिँ हाँसको छोइला मैले आफै बनाएको अनि यो कुकिङ चिकन चाहिँ ग्रेभी चाहिँ होइन, हाँसको छोइला त मैले बनाएको अनि मेरो हस्बेन्डले बनाउनु भएको यो चिकन चाहिँ देखाइदिनु न, दामी छ ग्रेभी, चिकन ग्रेभी।
सेलाउँछ आज जाडो जाडो। अबि छोरा जहिले बनाउनु भएको नै म त खाँदै गर्छु, खानु जय छिराइहाल्छ मेरी बोल्दै गर्दा। जुम गरौँ न त्यहाँबाट
अनि म चाहिँ अघि नै बच्चाहरूलाई खुवाउँदै खाइसकेको थिएँ है त।
अहिले गरौँला नि।
खानु जय सब खानु त।
लु खाउँ है त, ल
अलि जाडो जाडो बढेछ काठमाडौँमा, 2 दिन भयो जाडो बढ्यो। खानुहोस् न खानुहोस्।
हो,
खानु भयो। किन नबोल्नु, नर्भस हुनुभयो त तपाईँले?
सेलाइहाल्छ कि खानाहरू कस्तो दामी भयो त।
दाल होइन,
म त अघि मुकबाङ गर्नुपर्छ भनेर चाहिँ बिर्सेछु क्या।
दिदी अचार हालिदिउँ
अनि नानीहरूसँग बस्दा गम कि गम बजाइदिएको बाजा हो किन मैले त।
भयो भयो।
हो।
यो मेरो घाउलाई असर पर्दैछ कि अक्टोबर यो।
एन्टिबायोटिक खाइराख्नु भएको छ। म त सक भयो आज दही खोर्सानी नखाएको।
ओके,
होइन, घाउले दुख्दो रहेछ यो। सेलाइ जान्छ कि भात नि सेलाएर
ग्रेभी हाल्नु।
वाउ, ल दिदी है, ल
हस्,
बिचरा मेरो जहिले दिदी खाएँ भन्छ, दिदीले खाएँ भन्नु चल्नु छैन।
हाम्रो चाहिँ बानी फेरि फटाफट आफ्नो मुखमा हो, अर्काको मुखमा होइन, आफ्नो मुखमा।
यो चिकनको उयो चाहिँ आइटम चाहिँ दिदीको फरमाइसमा है, दिदीले साह्रै खानु मन लाग्यो भनेर बनाएको। अलिक चिसो भएछ
बनाउने चाहिँ मेरो जय है फेरि। माथि ल्याउँदा तल ल्याउँदा अनि क्यामेरा मिलाउँदा त।
हाँसको छोला त तारिफ में तारिफ में क्या करूं।
तर
दामी दिदी।
उयो मेरै हाँस खानुभन्दा अगाडि म भात खाइहाल्नु नि जय सब, तर किन सेलाइहाल्छ नि त दाल लगाइदिनु हजुरलाई।
म अहिले खान्छु दिदी।
सेलाएको मनपर्छ म त मामहरू त्यति तात्तातै भन्दा नि मोमो चाउमिन थुक्पा भयो त्यस्तो चाहिँ उहाँ चाहिँ तातोको खाने माम खाने चाहिँ।
नाइ अबे नाइ, म त तातो मात्रै मनपर्छ। यो हाँस चाहिँ बिस्तारै खाँदा हुन्छ नि त, किन फ्राई हो नि त।
वाउ,
वाउ टिमुरको अचार।
दामी।
सुँगुर खाँदा चाहिँ यो अर्ग्यानिक भएर होला कस्तो एक दिन खायो भने 5-6 दिन खानु मन नलाग्ने क्या, धेरै ओइल हुने अनि फेरि अर्ग्यानिक पनि हुने है।
अब काइँला र काइँला चाहिँ सुँगुरको खुट्टाले बोलाएको बोलाएको जस्तो महसुस भइरहेछ मलाई है।
यो खोर्सानी।
सुँगुरको खुट्टाको अचार लिएर आउँछु म एकचोटि।
तिमीले अस्ति बनाएको थियो मिठो थियो।
त्यो ल
खानु।
वाह,
म त सेलाइहाल्छ भने भात चाहिँ सिधै खाइहाल्छु हो। यसो लेमन है लगाइदिन्छु है तपाईँले लेमन लगाइदिउँ ल यहाँ।
होइन,
हजुर हालिदिन्छु नि, यहाँ लेमन छ त दिदी,
के हो रस पनि छैन त हो न।
रस छ नि, किन नहुनु, त्यो तपाईँले ग्लोभ्स
वाह दिदी,
लाउनु यो लाउनु होइन, रसै छैन धेरै।
लगाएर हो क्या।
वाह दिदी, वाह। वाउ, म
ल
हल्ला कम, मुखमा माम धेरै।
त पागल भयो।
रसै धेरै नभएको छ। जसै पनि दाल खाँदै उयो सेलाउँछ, म त दाल खान दाल सेलाइसकेछ।
हुन्छ दिदी, हुन्छ।
तिमीले माम नखाने रहेछ, तिमी नआऊ, हामी दुईजना कम्प्लिट खानु। किन नआउनु, म आउँछु
अनि अहिले बच्चासँग खेल्छु त नि।
होइन। बोल्नु मन लाग्छ नि त तपाईँहरूसँग, त्यही भएर आएको हो कि।
अच्छा यति भात बोकेर आएको क्या नि।
मैले अलरेडी खाइसकेको थिएँ,
ऊ त पल्थिन चलाउँछ छैन नि त, कप कप खाइहाल्यो अघि होइन
भोक लाग्छ अनि त्यही भएर नानीहरूलाई दिँदाखेरि
अघि खाइसकेको।
अनि त्यो त 3टा स्यान्डविच पनि खाएको त, कुन बुढीमा हालेको त?
म
अनि
मनले थामेन के, म चाहिँ हातले खुवाउँछु बच्चाहरूलाई। अनि कस्तो गम्ती गम खानु,
वाउ दिदी, म पागल भयो।
वा वा
पागलै नभइहाल्नु है, पागल भयो भने त म पनि पागल भइहाल्छु फेरि। अनि
म त लगाएर खानु दिदी।
ल खानुहोस् खानु।
ल है, केही छैन, अब सफा गरौँला दिदी। हजुर लगाइदिउँ,
नै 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 नखानु म त हाउसफुल।
किन मिठो भएन क्या?
अब्बुई यस्तो मिठो, म त उता हाँस खान्छु,
दिदीलाई मैले निकै हालिदिएको थिएँ नि त्यहाँ।
हो।
हाँस खान्छु म त नखानु।
कस्तो तपाईँ हाँसको मासु चाहिँ खानु भएन दिदी? हालिदिउँ?
अनि खान म त अहिले छैन, यो भात सबै सक्नुपर्छ नि, सेलाहाल्छ त।
हो, कति सेलाउँछ सेलाउँछ। अहिले म भुत्तुना निकाल्छु है फेरि, एउटा कुरा 10 चोटि भन्दा।
होइन तातो।
ल हड्डी खान्छु, साह्रै मिठो।
कस्तो खालको खोर्सानी
3 पिस ल।
धेरै खानु है। मैले पिरो त बेसी खान्छु कि मेरो स्वास्थ्यले खानु मिल्दैन, स्वास्थ्यले खानु मिलेको छैन।
हामी पनि खान्छ खानु त होइन। हाम्रो गुरुङ सरले पहिला यस्तो पिरो खानुहुन्न थियो, सेल्फी म यहाँको सङ्गत गरेपछि खान थाल्नु भयो जस्तो लाग्छ कि खानुहुन्थ्यो पहिला, खानुहुन्न थियो जस्तो लाग्छ मलाई।
तातो
वाउ,
हामी यहाँ खर्सानी जताततै पाउँछ, खाए त हुन्छ नि है। खानु मन लाग्दैन अहिले, स्वास्थ्यले खानु मिल्दैन। अनि मगाउँदै खाँदा खानु चाहिँ लगाइदिउँ अलि ग्रेभी राम्रो।
ममा
दाल चाहिँ नखाने, मैले दाल सेलायो, पेट चिसो हुन्छ। यति मात्रै खान्छु। तर दामी भयो कि है।
अब दामी।
पानी खाने भने
जुन पोजिसनमा बस्यो त्यही पोजिसनमा खाने है हाम्रो सानो दिदी। हामी तपाईँ चाहिँ के हो? मेरो पनि सेम बानी, तर त्यस्तै चल्ने बानी छ क्या हाम्रो चाहिँ अहिले।
बस्यो न, अप्सन हुन्छ।
यसरी कस्तो मजाले सपाक्क बसेर खाने है तपाईँ।
सिक्नुपर्छ नि दिदीसँग खानुलाई, राम्रो होइन त्यसो चल्दै खानु।
अँ र त, तर चल्ने बानी छ त, अब के गर्ने है।
होइन त सबको बसेर हामीले खाएको होइन, एकचोटि उठ्ने मात्रै हो।
Wow
उयो हाँस खानु चाहिँ
wow, super duper.
Super duper हो मलाई।
उयो लगिदिनु जैसम्म सो भात छैन, चिल्लो हुन्छ।
भयो हर्षलाई सबै खानु
हाँस मात्रै खाऊ, कुखुराको मासु मात्रै खाऊ, यहाँ मुनि त चिल्लो छ, मासु लगाइदिउँ ल खाऊ।
मासु भयो दिदी, अघि नै खाएको टन्नै
मुनि त ग्रेभी अलिअलि चिल्लो छ। हाँस चाहिँ फेमस भएको है।
दामी दामी बनाएछ तिमीले।
हो। Thank you चिकनको लागि पनि तपाईँलाई thank you है, एकदम मिठो बनाउनु भएछ, मैले त अघि पनि चाहेँ।
अब तातो यो पानी पनि नखानु पऱ्यो, चिसो छ फ्रिजको है, तातो पानी मात्रै पिउनु पऱ्यो।
नखानु
के गिलास खाने हो त, त्यही भएर मैले कोक नलिएको। जहिले तपाईँ खानुहुन्छ?
नखानु, म तातो पनि खान्छु अहिले मुनि गएर।
म तातो पानी खान्छु, किनभने उयो भयो क्या, सेलायो खाना। ओ तपाईँ पनि धेरै नखानु, चिसो भएर यति मात्रै खानु, किनभने अहिले चिसो बढेछ कि काठमाडौँमा,
2 दिन 3 दिन भयो
3 दिन भयो त।
मुटुमा ढक्क हानेर यता बाहिर निकाल्ने चिसो बढेछ।
चिसो बढेछ फेरि यो थालेछ। हाँस चाहिँ मिठो हो क्या।
साह्रै मिठो।
तिमीले कहाँको हाँस खाएको छैन दिदी, तिमी खाऊ भन्दै थियो त।
र धेरै स्पाइसी हुन्छ क्या लेदो के के अब खोर्सानी मसला ससला। अब हामीले त सिम्पल सादा घरमा पकाएको,
तर यो हाँस पनि लोकल है,
तर कहिलेकाहीँ समटाइम्स खाँदाखेरि चाहिँ it is good है, त्यो जाउँदाखेरिको पनि
के भन्नु,
खै मैले बुझ्दिनँ, तपाईँ बुझ्नुहुन्छ होला नि।
के भन्नु,
it is good.
Yes very good,
Yes.
मुला खानु त जान्छ कति मिठो छ। ए यहाँ रहेछ तपाईँको खानु।
My God.
मिठो भएको है। ल अब बिदा मागौँ है।
ल
एकछिन दिदी खाउँ न।
भयो। ए हड्डी त हाँस हड्डी हुन्छ, बिस्तारै खान्छ नि।
त्यो हड्डी त बिस्तारै आरामले खाने, अनि क्या उहाँहरूलाई त्यो हड्डी गरेर गरेर देखाइरहनु त अनि अचम्म। त्यो त अहिले पलेटी कसेर हात बाँधेर मजाले हाई गर्दै खाने हो क्या आरामले। यो यस्तो हड्डी चाहिँ
किन हाँसमा अलिक हड्डी हुन्छ। ल तपाईँसँग छुट्छौँ। ल मेरो हजुरहरू, मिठो लाग्यो यो हाँस पनि मेरो ज्वाइँ साहबले बनाउनु भएको हो, तर यो चाहिँ लोकल हाँस हो।
ज्वाइँ साहब होइन, यहाँ काइली साहबले बनाएको आज।
हो र?
हाँस त काइली बनाएको,
अनि किचन त तपाईँ हुनुहुन्थ्यो त।
चिकन
एकछिन हाँस बनाउनु आएको थियो।
ए हो, ल जसले बनाए पनि मिठो रहेछ। आज दसैँ भयो तपाईँसँग माफी चाहँदै अब फेरि मेरो च्यानलबाट पनि अस्ति बिएम फ्यामिलीबाट पनि हामीले भनेको छौँ ह्याप्पी दीपावली। फेरि शेर्पा च्यानलबाट मेरो कान्छी बहिनीको तर्फबाट अनि मेरो तर्फबाट पनि। ल कान्छी बहिनी त मसँग छैन है, नभए पनि उसको तर्फबाट अनि मेरो तर्फबाट अनि हामी दुईजना मेरो बहिनी जयको तर्फबाट पनि हजुरहरूलाई ह्याप्पी दीपावली भन्न
दिवाली प्लस
दिवाली,
चाहन्छौँ।
छठ पर्व, छठ पर्व
तिहार।
उसलाई त छटबाट फेरि एकदम
राइट आएको दिवालीको एक दिन ग्याप भएर एक पछिपल्ट
रहेछ
एक
छठ पर्व छ नि त,
रहेछ।
दिनको डिफ्रेन्ट हो।
त्यही भएर एक दिन।
त्यतिखेर त हामी पूर्व धरानतिर हुन्छ मलाई सायदै।
त्यतिखेर हुन्छौँ होला।
गाइस पूर्व धरान इटरी आउँदैछ दिदीहरू, दिदी शेर्पा च्यानल, काइली बिएम फ्यामिली भाइब्स,
अन्तरी फुर्ती हेर न फेरि उसको चाहिँ
अन्तरी शेर्पा च्यानल र बिएम फ्यामिलीको बिचको होइन त, है।
बिचको फुलेको फुल आउँदैछ। कति
फार्ने हो, फार्ने हो गाइस, फार्ने हो भन्नु मिल्दैन है, भनिदिएको जस्ट
अहिले त चिनिहाल्नु भयो भने बोलिहाल्नु भयो भने त साइली त अलरेडी बोली नै हाल्नुहुन्छ, तर कति त चिनिएन ओरेन भने पनि मन नदुखाउनु होला।
जिस्केको।
कति त्यस्तो हुनुहुन्छ नि त हाम्रो फ्यामिलीहरू।
हो नि, हो नि, हो नि, हो नि,
अब कतिले दिदी तिमी यस्तो भनेर भन्नुभयो त फेरि म त बोलिहाल्छु, अँगालो मारिहाल्छु है। अगर मैले चिनिनँ भने पनि र हजुरहरूले मलाई चिन्नुभयो भने बोलाउनुहोस् भन्ने चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु।
बोलाउनुहोस् न।
ल अब चाहिँ अन्तिममा हामी खाजा त छुट्न चाहन्छौँ। गल्ती त्रुटि भयो त माफी चाहँदै अब दिने जाने बिदा हुन्छ है हजुरहरू। चाउ चाउ,
Ciao,
बाई।
बाई।
bye.